फरार भएर गौशालादेखि हजुर, उहाँलाई चाहिँ पुप्पी भएको कारणले अहिले चाहिँ आँखा देख्नु भएको थिएन।
आँखामा पनि प्रब्लम थियो।
अनि उहाँको उपचार गर्ने क्रममा चाहिँ हस्पिटलदेखि फरार हुनुभयो र गौशाला चोकदेखि बेपत्ता हुनुभएको थियो। अनि त्यो तक्काले हामीले पुलिस रिपोर्ट पनि गऱ्यौँ, हामीले धेरै खोजी गऱ्यौँ, भेटाउन सकेन। त्यसपछि पछि यहाँ चाहिँ पुस 2 गते गौशाला चोकदेखि बेपत्ता हुनुभयो र 5 गते चाहिँ भक्तपुरको प्रहरीले फेला पार्नुभएछ। उहाँले जानकारी नभएपछि, प्रहरीले जानकारी नभएपछि उहाँले चाहिँ मानव आश्रममा कन्ट्याक्ट गरेर त्यहाँसम्म कन्ट्याक्ट गरेर पुऱ्याइदिनु भएछ। भक्तपुरदेखि चाहिँ यता काभ्रे मानव आश्रममा पुऱ्याइदिनु भएछ र काभ्रे मानव आश्रमदेखि चाहिँ 6 गते बिहान लगभग अन्दाजी 8 बजीतिर निस्केर त्यहाँनिर पनि फरार हुनुभएछ र अहिलेसम्म बेपत्ता हुनुहुन्न।
तपाईँहरूले कसरी थाहा पाउनुभयो मानव आश्रम पुग्नु भएको छ भाइ भनेर?
हामीले चाहिँ पहिला योभन्दा अगाडि भाइ जब हराइसकेपछि हामीले धेरै ठाउँ खोज्यौँ, पुलिस रिपोर्टहरू गऱ्यौँ, कहीँ फेला पार्न सकेन। त्यसपछि युट्युबमा पनि दिएको थियौँ र युट्युबमा भाइ त्यहाँदेखि काभ्रेदेखि हराउनु भएको 5 दिन पछाडि चाहिँ त्यहाँको मानव आश्रमको सरले युट्युब मार्फत जानकारी पाउनुभएछ, थाहा पाउनुभएछ र उहाँले हामीलाई खबर गर्नुभएको थियो, तपाईँहरूको भाइ चाहिँ हामीले फेला पारेर यहाँदेखि पनि फरार हुनुभएको आज चाहिँ 5 दिन बितिसक्यो भनेर उहाँले सूचना गर्नुभएको थियो। त्यसपछि हामीले त्यहाँको लोकेसन बुझ्दै जाँदाखेरि अब त्यहाँ आश्रमसम्म हामी पुग्यौँ। अनि त्यहाँ पुगेर हामी सोधपुछ गर्दाखेरि चाहिँ त्यहाँदेखि लगभग बिहानको 8 बजीतिर, अन्दाजी 8 बजीतिर उहाँ चाहिँ त्यहाँदेखि निस्केर उहाँ बेपत्ता हुनुभएको थियो भनेर।
पहिले पनि त्यसरी हराइरहनु भएको थियो कि?
उहाँ थिएन, पहिला सानैदेखि उहाँ घरमै राखेको र अहिले उपचारको लागि यता ल्याउनु पर्ने भएर यता ल्यायौँ र फर्स्ट टाइम काठमाडौँ ल्यायौँ। गाउँघरमा त डुल्नुहुन्थ्यो, फर्केर आउनुहुन्थ्यो, तर यहाँ चाहिँ डुल्नु सम्भवै नभएको कारणले उहाँ चाहिँ फेरि हाम्रो मातृभाषा मात्रै बोल्न सक्ने, अलिअलि बुझ्न सक्ने र उहाँको नाम चाहिँ रामकुमार राई हो, 24 वर्ष हो।
नाम के थियो? रामकुमार, 24 वर्षको हुनुहुन्छ।
हजुर हजुर
उहाँले मातृभाषा राई भाषा बाहेक अरू कुनै पनि भाषा बोल्नुहुन्न।
हजुर, उहाँ चाहिँ कुनै भाषा बुझ्नु पनि हुन्न, बोल्न पनि सक्नुहुन्न, अनि आफ्नो नामहरू सोध्यो भने पनि केही पनि बुझ्न सक्नुहुन्न, बोल्न सक्नुहुन्न।
माने भन्ज्याङ गाउँपालिका वडा नम्बर 3 उबु फकुल ओखलढुङ्गा ठेगाना चाहिँ 24 वर्षको रामकुमार राई चाहिँ हराइराख्नु भएको छ।
गाउँपालिका, हजुर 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 हजुर
उहाँ चाहिँ बोल्न बुझ्न नसक्ने, मानसिक अवस्था पनि ठिक नभएको भनेर तपाईँहरूले एउटा मानिस हराएको सूचनामा लेख्नु भएको रहेछ।
हजुर हजुर हजुर
उहाँ हराएको मिति चाहिँ 2077 साल पौष 6 गते बिहान 8 बजीतिर मानव कल्याण समाज सेवा घर धुलीखेलबाट भागेर बेपत्ता हुनुभएको हुनाले उहाँलाई देख्नुहुनेले सम्पर्क गर्नुहोला भनेर सम्पर्क नम्बर पनि लेखिदिनु भएको रहेछ।
हजुर हजुर 6 गते, हजुर हजुर
सम्पर्क नम्बर भनिदिनुहोस् न।
हजुर मेरो सम्पर्क नम्बर रहेको छ 9860922336, 986092223336।
60। हजुर, त्यसै गरी अर्को पनि रहेको छ 9842812347। त्यसै गरी 9863967143। तिनवटा मोबाइल नम्बर तपाईँहरूले छोड्नु भएको रहेछ।
हजुर, उहाँ चाहिँ एउटा दिदीको छ, एउटा मेरो भाइको छ, अनि जस्तो अब एउटा मात्रै, दुईवटा दाइ हुनुहुन्छ, अनि भाइ, हजुर भाइ,
तपाईँको एउटै भाइ हो कि अरू पनि भाइहरू हुनुहुन्छ? दुईवटा दाइ हुनुहुन्छ। उहाँ मात्रै हो घरमा मानसिक सन्तुलन?
हजुर हजुर, उहाँ मात्रै हुनुहुन्छ।
उहाँ हराउनु भएको आज थुप्रै दिन भइसक्यो होइन?
हजुर, आज उता काठमाडौँदेखि हराउनु भएको चाहिँ 19 दिन भइसक्यो र यता काभ्रेदेखि
कसैले त्यहाँनिर त्यो एरियामा यता गएको उता गएको कसैले देख्नु भएको, वरिपरि सोध्ने प्रयास गर्नुभएको थियो?
हामीले चाहिँ सबै ठाउँ खोजिसक्यौँ र अस्तिको दिन चाहिँ जानकारी हामी पाएको थियो। 28 किलोबाट हामी भित्र गएर पनि हामी सबै गाउँतिर चार्दै हामी खोजिरहेको थियौँ र एकजना दाइले चाहिँ पनौती साइडमा देखेको भन्नुभयो र त्यहाँ ठाउँमा सोद्धाखेरि चाहिँ त्यहाँ पनौती जुन चोकतिर पसलतिर सोद्धाखेरि चाहिँ उहाँले कतै देख्नुभएको त्यस्तो जानकारी चाहिँ केही आएन। अनि एकजना दाइले चाहिँ मैले देखेको थियो भन्नुभयो, तर हो कि होइन कन्फर्म भएन। अब किनभने पहिला पनि भाइको यता काठमाडौँ हराउँदाखेरि पनि धेरै ठाउँदेखि चाहिँ फोन आएको थियो, तपाईँको भाइ हामी फेला पार्यौँ भनेर। एकपल्ट त प्रहरीहरूले अट्याएर राख्नु भएको रहेछ, तर अर्कै मान्छे पर्नु भएको थियो कि, अनि त्यो भएको कारण धेरै मान्छेहरू चाहिँ झुकिराख्नु भएको छ। अनि त्यता पनि देखेको छु भनेर चाहिँ भन्नुभयो, तर हो कि होइन कन्फर्म छैन अहिलेसम्म।
एकचोटि फोटो देखाइदिनुहोस् न सबैलाई, क्यामेरामा देख्नु पर्यो।
मेरो भाइ चाहिँ यस्तो रहेको छ, यही हुलियामा हुनुहुन्छ उहाँ चाहिँ।
यही ड्रेसमा चप्पल लगाउनु भएको, चप्पलमा मोजा पनि यही छ, ब्लू कलरको मोजा, त्यसै गरी ग्रे कलरको ट्र्याक अनि येल्लो बोर्डर भएको ज्याकेट होइन?
हजुर हजुर हजुर, यही नै छ सबै। हजुर ज्याकेट, रुमाल चाहिँ पहिला प्याकेटमा थियो, अनि त्यसपछि उहाँले चाहिँ यो बाँध्नु भएछ, यसरी नै आफैले बाँध्नु भयो कि कसैले बाँधिदिनु भयो थाहा भएन।
रुमाल चाहिँ थिएन भन्ने जस्तो सुने मैले।
टोपी चाहिँ हामीले लगाइदियो हो, अनि रुमाल चाहिँ उसको साथमा थियो।
उहाँ लुगा लाउन सक्ने ओर्ने अवस्थाको हुनुहुन्छ?
उहाँ चाहिँ जस घरमा चाहिँ फेर्नुहुन्थ्यो, अब बाहिर त अहिले छैन पनि, यही रूपमै हुनुहुन्छ उहाँ चाहिँ।
र यो टोपी चाहिँ छ कि छैन थाहा भएन। मानव आश्रममा यो चाहिँ फुकाइदिनु भएको रहेछ। अनि मानव आश्रमदेखि यो टोपी लानुभयो कि भएन उहाँ सरहरूलाई पनि थाहा रहेनछ। अनि त्यही भएर हामी दुवै हामीले चाहिँ देखाइरहेको छौँ यो फोटो चाहिँ। अनि उहाँको हुलिया चाहिँ यहीँ रहेनछ।
उहाँले आफै खान सक्ने, माग्न सक्ने अवस्थामा हुन्थ्यो कि नै?
उहाँ चाहिँ अब त्यस्तो सक्नुहुन्न, किनभने भाषा नै बुझ्नुहुन्न उहाँले, नेपाली भाषा केही पनि बोल्न आउँदैन र बुझ्नुहुन्न, त्यही भएर उहाँ चाहिँ सक्नुहुन्न त्यस्तो।
उहाँ ड्रेस कसैले बोलायो भने सुन्ने अथवा बस भन्दा इसारा गर्दाखेरि पनि
उहाँ चाहिँ बुझ्नुहुन्न। अब नेपाली भाषादेखि चाहिँ अब आफ्नै भाषा, हजुर हाम्रो इसारा पनि उहाँले, हामी किनभने आफ्नै भाषा बोल्नुहुन्थ्यो र हामी इसाराको तालमा कहिले हामीले बोलाएको छैन र नामदेखि हाम्रो आफ्नै भाषादेखि चाहिँ हामी बोलाउँछौँ, कुरा बुझ्नुहुन्थ्यो।
भाषा त बुझ्नुहुन्न, इसारा चाहिँ?
अनि नेपालीदेखि चाहिँ उहाँ इसारा गरेर पनि बुझ्नुहुन्न।
एहे,
उहाँ चाहिँ यस्तै अब उहाँको हुलिया यही नै रहेनछ है। म सम्पूर्णलाई, म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, मेरो भाइलाई यदि हजुरहरूले कतै देख्नुभएको छ भने होइन, हजुरहरूले मैले टेलिफोन नम्बर दिएको छु होइन, हजुरहरूले त्यसमा सम्पर्क गरेर जानकारी गर्न सक्नुहुन्छ र नजिकमा रहेको प्रहरीहरूलाई होइन खबर गरेर तपाईँहरूले जिम्मा लगाइदिन सक्नुहुन्छ।
अहिले हराएको भनेर फेरि पनि सूचना तपाईँहरूले प्रहरी समक्ष पेश गर्नुभएको छ?
हजुर, हामीले पहिले चाहिँ काठमाडौँमा गरेको थियो र अहिले धुलिखेलदेखि हरायो, काभ्रेदेखि हराएपछि हामी काभ्रे साइडमा पनि हामी गरिरहेको छौँ र उहाँ प्रहरीहरूसँग पनि हामी कन्ट्याक्टमा छौँ र उहाँहरूले अहिलेसम्म फेला पार्न सक्नु भएको छैन।
पहिले कहिले पनि हराउनु भएको थिएन उहाँ?
हजुर, उहाँ पहिला कहिल्यै हराउनु थिएन। अब गाउँमा त डुल्नुहुन्छ, खाना खाने टाइममा आउनुहुन्छ, काम पनि गर्नुहुन्थ्यो र आफ्नो हजुर गर्नुहुन्थ्यो।
एहे, हराएको काम गर्नुहुन्थ्यो।
र यता चाहिँ फर्स्ट टाइम हामीले उपचारको लागि ल्यायौँ र यस्तो ठाउँमा कहिले पनि उहाँ हिन्डुल गर्नुभएको थिएन।
त्यो हस्पिटलबाट कसरी हराउनु भयो?
अब
तपाईँहरू सँगै हुँदा हुँदै हराउनु भयो अथवा तपाईँहरू कतैतिर गएको बेला?
हजुर, हामी सँगै थियौँ। उपचार गर्ने क्रममा उहाँको चाहिँ अब आँखामा गहिरो नै चोट परिरहेको थियो अनि ब्लडहरू लगातार एक हप्तासम्म त ब्लडै बगिरहेको थियो र पछि त्यो औषधिहरू चालु गरेपछि ब्लडहरू रोकेको थियो। अनि त्यसपछि पनि आँखामा ब्लडै ब्लड भएको थियो, जाम भएको थियो। अनि पछि हामीले हस्पिटल 3 पल्टसम्म लग्यौँ अनि तेस्रो पल्टमा चाहिँ उहाँ हराउनु भएको र आँखा चेक गर्ने क्रममा उहाँ चाहिँ त्यो आँखा छुटिएपछि दुख्यो अथवा के भयो होइन, अनि त्यहाँदेखि आँखा चेक गर्दा गर्दै उहाँ मान्नु भएको थिएन। अनि बाहिर हामी निकालेर 111मा चाहिँ चेक भइसकेको थियो र 118मा चेक गर्ने क्रममा चाहिँ अब त्यहाँ लग्यौँ। त्यतिखेर चाहिँ ब्रेक टाइम भएको थियो अनि डक्टरहरू पनि हुनुहुन्न थियो। त्यहाँ बस्ने क्रममा चाहिँ भाइ एकैपल्ट निस्केर उहाँ जानुभयो कि निस्केर अनि आँखाहरू मिच्दै हुनुहुन्थ्यो र यता हात हल्लाएर आफ्नै तालले अरू मान्छेसँग पनि बोलिराख्नु भएको थियो र त्यहाँदेखि निस्केर अनि फरार हुनुभयो। अनि अठ्याउने ऊ पनि थिएन कि हामी सकेनौँ। अनि त्यसपछि पछ्याउँदै पछ्याउँदै हामी आयौँ, हेऱ्यौँ तर अठ्याउन सकेन। र गौशाला चोकदेखि चाहिँ धेरै गाडीको भिडभाड थियो, मान्छेको भिडभाड भएर जामहरू धेरै भएको कारण त्यहाँनिर बेपत्ता हुनुभएको थियो।
एहे, तपाईँहरूले भागेको थाहा पाउँदा पाउँदै रोक्न खोज्दा खोज्दै पनि सक्नु भएन।
हजुर हजुर हजुर, हामी चाहिँ अठ्याउनै सकेन। अनि त्यसपछि त्यहीँ गौशाला चोकदेखि चाहिँ बेपत्ता हुनुभएको थियो फर्स्ट टाइम चाहिँ।
तपाईँहरूसँग दोहोरो कुराकानी पनि गर्नुहुन्थ्यो?
गर्नुहुन्छ,
के भन्नुहुन्थ्यो त्यतिखेर तपाईँहरूले रोक्नु खोज्दा के भन्नुभएको थियो?
नामदेखि नै हामी बोलाउँछौँ, नामदेखि नै, तर बोल्नुहुन्न, यसो हेरिराख्नु भएको थियो, दौडिराख्नु भएको थियो।
अह, तपाईँहरूले।
यस्तो मेन चाहिँ अब सानैदेखि गाउँमै बसेको मान्छे यस्तो भिडभाडमा ऊ कहिले गएको पनि थिएन। अब गाउँमा त्यस्तो गाडीहरू पनि हुँदैन, यस्तो जामहरू हुँदैन, अनि यस्तो ठुलो घरहरू पनि त हुँदैन त्यहाँ त।